यो भिडियो चाहिँ cut off ranks of architecture engineering नै भनौँ न होइन, इन्जिनियरिङ विधामै छ। त्यस्तै गरी सुरुमा हाम्रो पुल्चोक क्याम्पसमा आर्किटेक्चर इन्जिनियरिङ छँदैछ। यसमा रेगुलर पढ्नको लागि 779सम्म ऱ्याङ्क चाहिने रहेछ। फुल फी पढ्नको लागि 1164सम्म ऱ्याङ्क भयो हुने रहेछ। 76मा 799सम्मले रेगुलरमा पारेछ, फुल फीको लागि 1311सम्मले पारेछन् होइन। त्यसै गरी 75मा भनेको 1122सम्मले रेगुलरमा पारेछन्, फुल फीको लागि 1518सम्म पुगेको रहेछ। भनेपछि यहाँ हल्का कम्पिटिसन बढ्दै गएको देखियो होइन आर्किटेक्चर पुल्चोकमा पढ्नको लागि। थापाथलीको लागि 2077मा रेगुलर पढ्नको लागि 1290सम्म ऱ्याङ्क भइपुगेको रहेछ, फुल फीको लागि 1871सम्म ऱ्याङ्क भइपुगेको रहेछ। अनि त्यसै गरी 76मा 1429सम्मले रेगुलर पढ्न पारेछन्, फुल फीको लागि 1970सम्म ऱ्याङ्क आउनु परेको रहेछ। अनि 75मा रेगुलरको लागि 1236सम्म ऱ्याङ्कले पढ्न पारेछन्, त्यस्तै गरी फुल फीको लागि 3121सम्मले पढ्न पारेछन्। भनेपछि फुल फीको लागि हल्का कम्पिटिसन बढा बढाए जस्तो देखियो, फेरि रेगुलरको लागि पनि हल्का बढेकै मान्नुपर्छ, यहाँबाट थोरै घटेर फेरि बढे पनि होइन। अनि पूर्वाञ्चल क्याम्पस आयो डाइरेक्ट होइन, किनकि डब्लुआरसीमा आर्किटेक्चर छैन। पूर्वाञ्चल क्याम्पसमा आर्किटेक्चर रेगुलर पढ्नको लागि 1329सम्म ऱ्याङ्क आउनु परेको रहेछ, फुल फीको लागि 4286सम्मले पारेछन्। 76मा 1460सम्मले रेगुलरमा पारेछन्, फुल फीलाई 4285सम्मले पारेछन्। त्यस्तै गरी 75मा 3103सम्मले रेगुलरमा पारेछन्, फुल फीको लागि 6073 रहेछ। भनेको हल्का यहाँ पनि कम्पिटिसन बढ्दै गए जस्तो पनि देखिन्छ, किनकि रेगुलरमा 3100बाट 1400 हुँदै 1300सम्म गएको नि त। अनि आर्किटेक्चर भनेको हाम्रो चितवन इन्जिनियरिङ क्याम्पसमा हुन्छ। अब त्यहाँ 77मा 2161सम्मले रेगुलरमा पारेछन्, फुल फीको लागि 3657 ऱ्याङ्कसम्मले पारेछन्। 76मा भनेको रेगुलरमा 2659सम्मले पारेछन्, फुल फीमा 3657सम्मले पारेछन् होइन। अनि 75 सालको कट अफ ऱ्याङ्क छैन, किनभने यो 76देखि नै स्टार्ट भएको है त। आर्किटेक्चरको लागि कट अफ ऱ्याङ्क यति थियो। भिडियो मन परेछ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि कुनै पनि क्वेसन यताउति केही नबुझ्नु भयो जस्तो कुरा लागेको छ भने यहाँ तपाईँसँग कमेन्ट गर्नुभयो हुन्छ, अथवा प्राइभेटली मात्रै कुरा गर्न मन छ भने मेरो इएनजिटी पेजमा मेसेज गर्न सक्नुहुन्छ। अनि हरेक कलेजको कलेज वाइज र हरेक फ्याकल्टीको faculty wise cut off rank मैले छुट्टा छुट्टै भिडियोमा बनाएर राखेको छु। प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ त। धन्यवाद।